साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियोमा। सदा जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ सबजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै छु, आरामै छु। अडिएन यो पनि ए बिहे कार्यले गलाएर साथीहरू बिजोग भएको छ, मेरो चाहिँ ज्यान थाङतिलो भएको छ। अनि यसो आजको चाहिँ भिडियो मैले स्टार्ट गरिसकेँ, अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ म यहाँ बढार्दैछु आँगनहरू घरहरू, सो हेर्दै गर्नु होला। सबै सुकेर कति घिनलाग्दो भएको भुँडी सकेपछि भुँडी छोरै भएर। अब चाहिँ म खोलेलाई चाना ठिक पारिसकेँ। अब खोले बसाउनलाई यहाँ भुसपिटोहरू के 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 ल्याइसकेँ। अब चाहिँ म खोले काट्छु साथीहरू। आमामामा खुट्टा त हिलो हिलो भयो, कति धेरै पानी परेको छ, ल्यास ल्यासी भएको छ। चाहिँ म खोलेलाई चाना काटिहाल्नु पर्यो। अहिले चाहिँ घाम लागेको छ कति मजाले है, कति बेला हो। खानासाना खाइओरी के के पनि भ्याइसक्यो है। अनि अहिले चाहिँ मेरो काम भनेको यहाँनिर अस्ति लसुन सुकाएको थियो नि त, अब त्यसलाई थन्काउनु पर्ने छ। देख्न सक्नुहुन्छ यहाँ लसुन हाम्रो चाहिँ उखालिसकेकै छैन, लसुन पनि अझै अलिकति बाँकी छ, प्याज पनि बाँकी छ। यहाँ लसुन चाहिँ बाँकी नै छ हाम्रो उखाल्न, त्यहाँ त्यति, यतापट्टि प्याज बाँकी छ त्यहाँ अलिकति। यहाँ चाहिँ यस्तो भएछ सुकेर, अब यसलाई मुठा मुठा पार्ने थन्काउनु पर्ने छ। मौसम चाहिँ अघि घाम लाग्दैछ नि हेर्न है, अघिदेखि हुस्सु लागेर हेरि नसाध्यै दिन त नि लुगाहरू नधुँदै हुन्छ, धोयो सुक्दैन। मैले अस्ति धोएको थिएँ लुगा, बल्ल 3-4 दिनमा सुकेर अलिअलि सुकेछ र अहिले उठाएँ है। लुगा धुने कामै देख्दिनँ म। अब यसलाई म मुठा सुठा पार्छु साथीहरू। यसलाई चाहिँ अहिले भरे काट्नुपर्छ, यो धेरै भयो क्या माथि हेरेर पार्छन् होला नि मुठा होइन, मलाई थाहा छैन, म सबै काटेर राख्थेँ क्या पोहोर पोहोर चाहिँ। यसपालि चाहिँ मैले नकाटिराख्नु पऱ्यो भने यो ठुलो ठुलो चाहिँ बिउ छानिहाल्नु पऱ्यो।
लसुन चाहिँ मैले काटेर पनि ल्याइसकेँ। अब चाहिँ मैले यहाँ झुन्डाउँदै हिँड्दैछु। रोपे अनुसार यसपालि चाहिँ लसुन प्याज मजाले फलेछ है हाम्रोमा। साथीहरू खै पोहोर त के भएको थियो, भएन मजाले। यसपालि चाहिँ राम्रै छ। सबै धुलो झरेर अब यो थन्काइसकेँ। अब माथि बढार्नु छ, सब बढाएर आउँछु ल म। साथीहरू अब चाहिँ म गाईलाई खोलेर राखिदिइहाल्नु पर्यो, किनभने गाई बाख्रा कराएको कराइ छन्, छिट्टो खोलिदिनुहुन्छ नि त हजुरबाले दिँदाखेरि। अनि म चाहिँ ढिलो ढिलै दिन्छु, 1 बजी पछाडि। बाले चाहिँ 12 बज्नु हुँदैन दिइहाल्नुहुन्छ। अनि अब चाहिँ म खोलिदिइहाल्छु। यसले पनि मजाले पाके जस्तो छैन। यो छुच्चो खसीले चाहिँ टाउको यहाँ छिराएछ, अब निकाल्न पनि छुन पनि दिँदैन, त्यसको सिङमा हानिहाल्छ। निकाल्न पनि म सक्दिनँ, यसलाई छुनै सक्दिनँ, हानिहाल्छ। आफू निकाल्न पनि सक्दैन, कति बिजोकले खोलिदिँदैछु मैले त। खाँदैछ खाना चाहिँ। अरू यहाँ डन डन छन्, कोही यता खाउँछ। अब त्यहाँ दिइरहेको छु खाना, त्यहाँ आइज मात्रै त, त्यहाँ खा। ठिक्क पऱ्यो त खसीलाई, कसले धेर चकचकाउनु लाग्यो, खालि छिराउँछ। यसको पालो कुन दिन आउँछ अब, सिङ त्यत्रो छैन यसको त, त्यसको जस्तो होइन सिङ, कति डर लाग्दैछ। पुरै पानी आउला जस्तो भयो। पहिला यसलाई उठाइहाल्नु पर्यो, अनि बल्ल अरू काममा जानु पर्यो। पानी आयो भने त भिज्छ फेरि यो, यसैमा हालेर राख्नुपर्छ भित्र लगेर। मिलमा लानुपर्ने सामान थोरै छैन साथीहरू, यो दुईटै बोराको धान लानुपर्ने, बर्खा लागिसक्यो, भ्याइ छैन घरमा। यहाँ चाहिँ मैले अघि यस्तो बिहान उखेलेर यस्तो बनाएको छु। यहाँनिर चाहिँ अब म गदावारीको कटिङ राखिदिनु पर्यो भन्ने सोच्दैछु। अब खै कतिखेर आज भ्याउँछु कि भ्याउँदिनँ। हेर्नु न फुल सबै सक्यो, यति बेला त फुलै पो छैन त, कस्तो विरक्त लाग्दो भएको छ घर। यसलाई म पहिला उठाउँछु थाली लिएर आएर। बुकुलु खालि माथि गएर बस्छु, काम छैन, माथि गएर बसिस् भने नि म खालि माथि ला पोख्यो, कति पोखिन्छ हौ, कति पोखिन्छ। हाम्रो घरमा चाहिँ पाहुनाहरू फेरि आउनुभएको छ। उहाँहरू आएर कराएर बसी खान दिनुभएको छैन मलाई चाहिँ, किन कराउनु भएको हो? लाइन पनि गएको गई कति जान्छ। आमामा लु लु भागेको हेर न, कति उज्यालो हुन्छ। पाहुना फेरि कम त राम्रो हुनु न उहाँ। के दिनु हौ, दिनु चाहिँ के मैले? हँ त्यही हो साथीहरू, अब चाहिँ म खाजा खान आँट्दैछु। खाजा चाहिँ यहाँ पुवा पकाउनु भएको थियो, जुन चाहिँ मैले खाएको थिएन। यो पुवा कसलाई मनपर्छ? यो चाहिँ हाम्रो सुत्केरी पुवा हो। हाम्रो छिमेकीमा चाहिँ सुत्केरी हुनुभएको छ हाम्रो मेरो देउरानी, उहाँलाई पकाएर लगिदिनु भएको थियो। अनि मैले चाहिँ खाएकै थिइनँ क्या।
यो चाहिँ मलाई राखिदिनु भएको अरे। अब चाहिँ म यसैलाई तताएर खान्छु। तर यो कति कराएको भात कति खान्छन्, कति दिनुपर्छ आमा। एक मानाको भात चाहिँ कुकुर बिरालालाई कुकुरलाई त छोडिदिनु, बिरालालाई नि दिनुपर्छ हाम्रोमा। कति खाएको हो, मासतिर उति नै खान्छन्, घरमा उति नै खान्छन्, हाम्रोमा आएर उति नै खान्छन्। यिनीहरूलाई म अब दुध भात दिन्छु, थोरैले हुँदैन फेरि। ती तिनवटा बच्चा छ यसको, कति खान्छौ, अहिले दिने बेला भइहाल्छ। पुवा चाहिँ मैले तताइवरी रेडी गरिसकेको छु साथीहरू। यसमा चाहिँ के के हाल्नुभएको छ मम्मीले मलाई थाहा छैन। ला पोख्यो के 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 को त पाखन बेतहरू, सुप चम्सुरहरूको ढुटो, अनि यहाँ सुप त त्यसै छ। म यो सुप र चम्सुरमा नि कति धेरै झुकिन्छु क्या, चिप्लो चिप्लोवाला चम्सुर, यो सुप। I hope अब चाहिँ म यसलाई खान्छु, सिलाएर मिठो हुँदैन। मलाई चाहिँ फेरि साथीहरू यो सुत्केरी पुवा एकदम धेरै मिठो लाग्छ। आफू सुत्केरी नभए पनि पुवा चाहिँ खान छोड्नु हुँदैन। ल खाए ल। मिठो मिठो। हाम्रो भाइलाई चाहिँ म एकदम धेरै मिस गर्दैछु, किनभने भाइलाई पनि यो पुवा मनपर्छ नि त यहाँ। अनि अस्ति पुवा पकाएको भन्दाखेरि मलाई पनि पठाइदिनु भन्दै हुन्थ्यो, हेरेर अगाउनु ल। मिठो मिठो। ढाड दुखिएको दुखेछ मेरो चाहिँ, र अब ठिक हुन्छ कि। कति धेरै ढाड दुख्छ हौ यत्रो उमेरमा, के भएको? त्यही भएर मैले खाइसक्छु भनेर भेट्छु र। त्यहाँ चाहिँ मैले गोदावरीको कटिङ राख्नलाई रेडी बनाइसकेँ। अब चाहिँ म त्यहाँ कटिङ राख्नु छ, उता पछाडि पनि राख्नुपर्ने छ हो। बेला बितिसक्यो, यसपालि छिट्टै छ अरे दसैँ, भ्याइ नै छैन हौ साथीहरू। घरभरि झार पलाएर कस्तो घिनलाग्दो भएको छ। उखेल पाखल गर्नुपर्ने त्यो पनि भ्याइ छैन। यहाँ पनि बनाउँछु म ठाउँ अलिकति, त्यहाँ अलिकति भए पुगिहाल्छ। 4-5वटा मात्रै कलरको छ, मसँग धेरै कलरको छैन। अनि आज चाहिँ म अलिक खाली खाली छु र बनाऊँ भनेर सुरु गरेको। कटिङ राख्नुपर्ने फुलिसक्यो, नराखिकन यता पनि कोपिला पुरै लाग्दैछ। यहाँनिर ठाउँ चाहिँ मैले बनाइसकेँ। उ त्यो फुल पनि उखालेर फालिदिनु पर्ने। फुलुन्जेल राम्रो फुलिसकेपछि हेर्नु न कुहिएर बिजोगको भएको छ। झार पलाएर बर्खा लागेर के घरको हालत भएको छ। अब म यहाँ बिलेट लिएर आउँछु। बिलेटले काटौँ कि त्यो अर्को थियो हामीसँग काट्ने, त्यसले काटौँ भइराखेको छु म चाहिँ। थाहा छैन के काटेर राख्ने हो। यहाँनिर छ छन चाहिँ काट्ने मसँग यस्तो। अब यसले हुन्छ हुँदैन, बिलेट पनि लगौँ यो पनि लगौँ, जेले मिल्छ त्यसले काट्ने हो। आमा यस्तो लाग्ने बिलेट।
एउटा मात्रै रहेछ, सबै मरिसकेछ। त्यही पनि टुप्पोमा फुल्न थालिसकिरहेछ। के होला जस्तो छैन। मच्छड आउँदैछ, मच्छड। यसरी नै त होला नि राख्ने, थाहा पनि छैन। थाहा छैन त के भन्नु, यसरी राखेको त पो। यो टुप्पो त राख्नु पर्दैन होला। फुल्नु माया। मसँग चाहिँ साथीहरू यहाँ यो फुलको बिरुवा थोरै छैन है। यो फुल चाहिँ कस्तो फुल छ मलाई थाहा छैन। यो चाहिँ उर्मिलाको नन्द विद्या बहिनीले काठमाडौँबाट ल्याउनु भएको थियो बिरुवा। अनि मलाई पनि बिरुवा हान्नु भाउजू उम्रिन्छ अनि रोप्नुपर्छ भनेर देखिदिन, थोरै उम्रेको छैन, रोपिदिनु पर्ने छ। यसलाई पनि कति धेरै छ अनि यो फुल चाहिँ कस्तो क्या, त्यहाँ एउटा फुल त हो यस्तै हो कि जस्तो लाग्दैछ यसो हेर्दा चाहिँ। दुई खालको थियो, त्यो अर्को खालको चाहिँ नउम्रिँदो रहेछ। अब यसलाई म अस्ति मैले सबै ढोक्री भरेको छ, यो ढोक्रीमा रोपिदिनु पर्यो, तर सबै सुक्खा भएको रहेछ। अहिले भरे रोपेर पानी हालिदिन्छु। यहाँ पनि छ गोदावरी, यसलाई पनि काटिदिनु छ, उता पनि छ, त्यसलाई पनि काटिदिनु छ। यहाँ हेर्न नि तिउरे उम्रेर रोप्न बितिसक्यो। गोदावरी चाहिँ मैले हानिसकेँ। यहाँ हामीले अलिकति कटिङ यहाँ गरेँ, अनि अरू चाहिँ यहाँ वरपारै गरेको छ। थाहा छैन लाग्छ लाग्दैन। अब म त्यो फुल रोप्छु। रात परिसक्यो। कति छ हेर्नु न यो झार अमिलो झार आमामा। साफसफाइमा लागेको साथीहरू यत्तिकै यत्तिकै यहीँ गोडमेल गर्नु पर्यो भनेर राम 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 धार के साह्रो आएको। झन् अब त बर्खा लाग्यो कि यति आउँछ। म कुरा गरौँ। यहाँ काँडाले मेरो हात खोज्दैछ। टिउरे उति नै पलाएको छ है त। त्यो दसैँमा लाउने के भन्छ जर्नेले फुल उति नै छ। यो चरियामिलो त झन् कति छ त। यहाँ रोज फुलेको छ कति मजाले यहाँ त्यहाँ। अब त्यो खाल चाहिँ म भ्याउँदिनँ, अरू चाहिँ आज मेरो अरू पनि काम छ। अहिले बा आइपुगेर कराउन थाल्नुहुन्छ, आएको छैन के छैन भन्दै बुढाबुढीको गनगन त्यस्तै त हो। अब म यति उखाल्छु फुर्ती भएर, अनि अब सागो बाल्छु। यस्तै हुन्छ अब एकतिर लागेपछि चाहिँ काम नसकिकन त्यहाँबाट हल्लिन मन लाग्दैन, के गर्नु भ्याइँदैन।
सो साथीहरू, मैले चाहिँ खानासाना खाइसकेर अहिले चाहिँ म रुम आइसकेँ, तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। अनि दिउँसोभरि बाहिरको काम गरेकाले मैले आफ्नो कोठा चाहिँ भद्रगोल पारिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ लुगा धोयो, सुकायो, उठायो, फ्याँको, पट्याउन नभएर बिजोग भएको छ, बिजोग। अनि आफ्नो कोठाको चाहिँ हालत भएको छ यस्तै छ साथीहरू। काम छ, बाहिरको काम गर्दा गर्दै भ्याइँदैन, आफ्नो कोठा त यस्तै हो लठीभद्र जहिलेको। अनि आजको चाहिँ भिडियो म यहीँ इन्ड गर्छु साथीहरू। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, do not forget like, comment, share and subscribe है। छिटो छिटो 1000 सब्सक्राइबर चाहिँ हामी पुर्याउन कोसिस गरौँ। अब त्यही हो साथीहरू। So bye bye everyone, take care, lots of love, bye.